पत्रकारिताको जगदेखि सरकारको मुख्य कानुनी सल्लाहकारसम्म डाक्टर नारायण दत्त कँडेलको लोभलाग्दो यात्रा। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कँडेल नियुक्त भएका छन्। राज्यको मुख्य कानुनी सल्लाहकारको रूपमा डाक्टर कँडेलले अब सरकारलाई जटिल कानुनी विषयमा सुझाव दिने र अदालतमा सरकारको प्रतिरक्षा गर्ने जिम्मेवारी सम्हाल्नेछन्। उनको अन्तर्राष्ट्रिय शैक्षिक अनुभव र पत्रकारिताको व्यावहारिक जगले महान्यायाधिवक्ताको कार्यालयलाई नयाँ उचाइ दिने अपेक्षा गरिएको छ। मन्त्री परिषदको सिफारिसमा नियुक्त भएका डाक्टर कँडेलको यात्रा कलमदेखि कालोकोटसम्म पुगेको हो। बागलुङको बिहुमा जन्मिएका डाक्टर कँडेलको व्यावसायिक यात्रा 2049 सालमा पूर्णकालीन पत्रकारिताबाट सुरु भएको थियो। उनले झन्डै एक दशकभन्दा बढी समय नेपाली सञ्चार क्षेत्रमा बिताए। रेडियो नेपाल, राजधानी दैनिक, राष्ट्रपुकार र नेपाल वाणी जस्ता स्थापित सञ्चार माध्यमहरूमा समाचारदाताको रूपमा काम गर्दै उनले समाजको भुइँतहका समस्याहरूलाई उजागर गरे। उनी 2058देखि 60 सालसम्म नेपाल पत्रकार महासंघ धौलागिरी शाखाको सभापति थिए। पत्रकारितामा सक्रिय रहँदा रहँदै न्याय र कानुनको क्षेत्रले उनलाई आकर्षित गर्यो। फलतः 2060 सालमा नेपाल बार काउन्सिलबाट अधिवक्ताको प्रमाणपत्र लिएसँगै उनको कानुनी यात्रा औपचारिक रूपमा सुरु भयो। उनले नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेपछि आफ्नो शैक्षिक भोक मेटाउन युरोपको यात्रा तय गरे। उनले अन्तर्राष्ट्रिय स्तरका प्रतिष्ठित विश्वविद्यालयहरूबाट उच्च शिक्षा हासिल गरेका छन्। डाक्टर कँडेलको पहिचान केवल अदालतमा बहस गर्ने कानुन व्यवसायीमा मात्र सीमित छैन। उनले मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता र कानुनी शासनको पक्षमा दरिलो आवाज उठाउँदै आएका थिए। उनले फ्रिडम फोरम, एमनेस्टी इन्टरनेसनल र मानवाधिकार तथा शान्ति समाज जस्ता संस्थाहरूसँग आबद्ध रहेर नागरिक हक अधिकारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। पत्रकारिताले समाज बुझायो, कानुनले समाज बदल्ने औजार दियो। डाक्टर कँडेलको जीवन यात्रालाई नजिकबाट चिन्नेहरू यस्तै टिप्पणी गर्छन्।